थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
काका काका कहाँ गएछ हौ आज काग तिहारको दिन? काका
हेत्तेरिका, क्याक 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 गरेर घरबाट यति मात्रै मुन्टो बाहिर निकाल्दा काग आएर खाइदिन्छ त। अचम्म।
अब उहिले उहिले त काक काक भन्दाखेरि वरिपरि उठ्दै आउँथ्यो नि त कराउँदै।
अब उहिले उहिले नि, अब अहिले त काग बस्ने रुख जति जम्मै बाटो बनाउने, घरेडी बनाउने, प्लटिङ गर्ने भन्दै सबै रुख ढालिसके। ओ परतिर रुखको फेदतिर लगेर राखिदिनु आउँछ होला। यति मुन्टो निकालेर काग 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 काग।
ल ल भयो, धेर धेर नगर।
एक मुठी भातले कागको पूजा हुन्छ।
काक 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 भनेर खोज्दा खोज्दै मेरो त ढाडै दुखिछ। अब यत्रो बोलाए आएन, अब भरेतिर आएर खान्छ होला नि, यतै राखिदिनु पर्यो। लु अलिक देख्ने गरेर राख्दा त हुन्छ नि।
अनि काग भेटियो त
के को भेट्नु नि, बोडीको झ्याङमाथि राखिदिएको छु, भरे आएर खाला नि त।
बोडीको झ्याङमा कता चाहिँ राख्नु भएछ हौ फेरि?
अँ
त के छ, तिहार लागेछ, बाटो बाटोमा भात भेटेछ। अरे घरमा छोरीले भात नदिएर के भएछ त? हामीलाई उपरवालाले जाए पनि जुराइदिन्छ। खाए त गम्की गम।
तैँले के गरेको? अर्काको टपरीमा राखेको भात गम्की गम खान्छ त। फोहोर थियो कि सफा हो कि खाने हो कि नुहाउने हो, के गर्नु राखेको, कसो गर्नु राखेको केही छैन। हात धोएर खाएको कि नधोइकन खाएको, गम्की गम खाएको छ। के खालको मान्छे रहेछ, अलिकति अक्कल बुद्धि नभएको। आज काग तिहारको दिन कागलाई भनेर राखिदिएको, कहाँ भनेर गम्की गम खाएको नि, किन खाएको?
अरे क्या बात गर्छ यार, हामी त के कौवा भन्दा कम छु, अनुहार हेर न।
होइन हौ, मेरो हुनेवाला ससुराली घरमा तिमीहरू दुई कुकुर फोकट्या बसेका छौ। तिमीहरूकै कारणलाई ससुराबाले पनि मलाई फोकट्या देख्न थाले। हेर तिमीहरूको आज दसैँ हो, अब मसँग हिँड, आज मनगै पैसा गर्नुपर्छ है। ल हिँड त। यहाँ बस यहाँ। होइन हौ, घरमा को हुनुहुन्छ?
को पो? के थियो?
के हुनु नि हजुर, आज कुकुर तिहार। अब गाउँभरि कुकुरको अभाव भएको बेला अब मैले हजुरहरूलाई होम सर्भिस दिएको नि कुकुरको पूजा गर्नलाई। अब हजुरहरूले कुकुरको पूजा गर्नुभएको छैन होला है। ए मैले कुकुर ल्याइदिएको छु, लौ न हजुर कुकुरको पूजा त गर्नु पर्यो नि होइन। यता यता कहाँ आएको?
ए जमाना पनि कहाँ कहाँ पुग्यो पुग्यो। अब के खानेकुरा खानु मन लाग्यो कि एक कल गर्ने बित्तिकै घरैमा आइपुग्छ। अब त कुकुर धरी पो घरैमा ल्याउन थाले त पूजा गर्न।
लौ न हजुर, यसरी नअल्मल्याउ न हजुर, छिटो कुकुर पूजा चाहिँ गरौँ न। हजुरले यसरी ढिलो गर्नुभयो भने त मेरो व्यापार घाटा भइहाल्छ नि।
यहाँ मात्र होइन हजुर, म त गाउँभरि सबैकोमा पूजा गर्दै जानु छ। लौ न।
अब गर्दा त हुन्थ्यो होला, के गर्नु, आफूले घरैमा पालेको छ कुकुर, अघि बिहानै गरिसकेको।
ए हजुर घरमा आफ्नै कुकुर छ है, पूजा गरिसक्नु भएछ। अब हजुर यो कुकुरलाई पनि यसो पूजा गरिदिनुहोस् न हजुर। अब आइ त गयो, के त्यति जानु होइन।
अब अघि नै गरिसकेँ र अनि अब करै गर्नुहुन्छ भने त एकछिन पर्खिनु नि त। अब पूजा गरिसकेको कुकुरलाई त फेरि के पूजा गर्नु, पूजा नगरेको कुकुरलाई चाहिँ बरु लु।
होइन, यो के गर्नुभएको तपाईँले? म त कुकुर होइन त।
कुकुरको नाममा व्यापार गर्दै हिँड्ने कुकुरै त हो नि।
के भन्छु न म त।
मान्छेलाई आइडिया पनि के के आएको हो अनि व्यापार गर्न, पैसा कमाउनलाई कुकुर घर घरमै पो लिएर आउन थाले त।
ए गाई त आफूले नपाले पनि देखिस् नि, पूजा गर्न त पाइयो, छरछिमेकीको भए पनि होइन।
अलिअलि दुध खान दिइहाल्छन् बेला बेला।
त्यही त, यही पूजा गरौँ है।
लु गर गर।
आइज आइज कान्छी, आहा कति राम्री घाँस खाएको हेर न, गरम गरम खान्छ परा।
लु पैसा धेरै धेरै होस् दोबाटेको घरमा भन न,
धेरै धेरै होस्,
खर्च नहोस् कमाउ मात्रै पैसा मात्रै रुपारुक भन क्या आमा, भन्नु जान्दैन।
खर्च नहोस् होइन, खानु पर्यो नि, खर्च त भइहाल्छ।
लु के गर्नु पर्ने यो?
अब यसो गर्नु पर्यो, साह्रै राम्रो रहेछ हौ थलो, चटक्क परेको रहेछ कि, लैजाउँ बोकेर लैजाउँ।
लु बोकेर लैजाउँ न, लु खोलिहाल्नु न, लु बोक त। अब के बाटो बाटोमा अर्काको बारी बारी पूजा गर्नु, घरमै लगेर गर्नु नि।
त बोक्न त बोक हो नि त नि।
बोका।
अबे यहाँको बाछी खोइ? आज गाई तिहार पूजा गर्नुको लागि आएको, कसले चोरेछ?
ल
छ्या पिन्चु, तिमी यसरी बर्को ओढेर मसँग भैली खेल्न नआएको भए हुन्थ्यो क्या।
होइन मेरो बाबा प्याउली, म तिमीलाई छोड्नै सक्दिनँ, अनि के गर्नु त?
अब तिमी भैली खेल्ने नै भए यो बर्को ओढा कसैले देख्यो भने लाज हुन्छ क्या। मजाले ओढ लु, यो यसरी छोप हातले।
ए हो, ठिकै छ। आज म यो बर्को ओढेर तिमीसँग भैलो खेल्छु, भोलि चाहिँ मसँग देउसी खेल्न दौरा सुरुवाल लाएर जाउँ है। ल ल सुरु गर।
ल हामी अहिले भट्याम है त। ल भैलेनी आयौँ आँगन बडाली राखन, हे औँसीको दिन गाई तिहार हो भैलो, हामी त्यसै आएनौ माया पिरिउले आएका, हे औँसीको दिन गाई तिहार हो भैलो, भैलो भैलो भन्दैछौँ दैलो दैलो डुल्दैछौँ, हे औँसीको बारो गाई तिहार हो भैलो, भैलेनी आयौँ आँगन
भैली पो खेल्न आएछ त। अनि दिउँसो को आयो? पछाडिको ढोकाबाट हिँड्नु, पछाडिको ढोकाबाट। ए त्यो क्या प्याउली रहेछ क्या, त्यो दाढीवाल थिएन त्यो अघि, अर्को चाहिँ बाख्राको स्वर गरे कि को रहेछ? अनि कति जुङ्गाधारी छ त, कहिले पिन्चे लाज नभएको।
बडाली कुराली राखन, हे औँसीको दिन गाई तिहार हो भैलो, हामी त्यसै आएनौ माया पिरिउले आएका, हे औँसीको दिन गाई तिहार हो भैलो, भैलेनी आयौँ आँगन बडाली कुडा।
के गर्ने? यसरी झुक्काउनु पाइन्छ? यत्रो जुङ्गादारी भएको सल ओढेर दिउँसै उसको गर्लफ्रेन्डसँग पटाका थियो नि, ल्याउ त। मलाई मैले जानेको छु। तेरो भैलेनी, तेरो दिउँसै भैलेनी सल ओढेर म त्यत्रो ओढेर भैलेनी। यहाँ ल्याउ न, यहाँ मैले जाने।
ए मेरो प्याउली, केही हुने केही होइन, यो गाडीको टायर पडेको होला, फेरि खेल्नुपर्छ। भट्यो भट्यो,
फेरि खेल्नु लु, भन भन तिमी।
खेल खेल। ल ल।
भैलेनी आयौँ। पिन्चु उठ पिन्चु, भागौँ भागौँ, बम पड्कायो बम।
कता भाग्नु, कता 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 भाग्नु, कता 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 कता।
अब यहाँ बसिरह्यो भने देउसी भैलो खेल्ने आएर बक्का लाउँछन् कि, ढोका सोका लाएर चाबी साबी लाएर हामी पनि जाउँ हौ। ल अँ पटाका चाहिँ गोजीमै राख न।
देउसी खेल्नु ए ल
ल जाउँ है। हिँड हिँड।
चाबी लगा।
अँ।
हेर्दा त बेलान जस्तो छ कि होइन?
माल चाहिँ दह्रो
आमा भट्ट्याउने कि म भट्ट्याउने?
त भट्या, म देउसुरे भन्छु।
के को देउसुरे? ए भैलेनी हौ।
भैले पो त। ए अँ ल
तुलसाको पत्ता खाएर खाएर यहाँ सुरु गरौँ। भैलेनी आयौ आँगन, बडारी कुडारी राखन, हे औँसीको दिन गाई तिहार भैलो नि, हामी त्यसै आएन बलि राजाको हुकुमले, ए औँसीको दिन गाई तिहार भैलो।
बुढारी ए औँसी भैलो त्यसै आएका हुकुमले
ए को रहेछ भनेको त बाछी छोरी आमा छोरी पो आएको रहेछ। 105 रुपियाँ त के दिनु हौ, अनुहार पनि परेको हुनु पर्यो नि। होस्, 100 रुपियाँ चाहिँ लुकाउँछु, 5 रुपियाँ दिनु पर्यो।
गाई तिहार भैलो खानामाथि कालो कोट झिक्नै लागे
भैलो। लु आमा सुरु गर, म गएँ। हजारको नोट।
होइन। 5 कोरी पुग्न आँटेको मान्छेलाई यसो उमेर हेरेर पनि दान त गर्नु नि हौ। बुढेसकालमा खुट्टा दुखी दुखी यस्तो सीतामा
उमेर 5 कोरी पुगेर के गर्नु त, बेउरा हुनु परेन? तिमीहरूको बेउरा त यो फुल दिने मात्र छ, 5 रुपियाँ पनि झिकेर लगौँ क्या हो?
लैजाऊ लैजाऊ, यो मात्रै होइन, पुल्टोबाट 5 रुपियाँ झिक त आमा, थपेर दिनुपर्छ अर्को 5 रुपियाँ पनि थपेर लैजा।
यी दिन्छु म त, चक्लेट पो खान्छु 5 रुपियाँ भए पनि।
नलगे नलग नि त हौ, दान भनेको दान पो हो त, जति भए पनि के भयो त? अचम्मै छ।
होइन 5 रुपियाँ हो त हौ, छोरालाई मिठाई खानुहुन्छ टिपेर ल्याऊँ कि क्या हो?
अब आइ त हाल्यौँ, के को टिपेर ल्याउनु, अब कसरी ल्याउँछ?
कसरी?
ला थसुली, ए थसुली, थसुली, ओए ओए, यो त कस्तो खालको यो गाउँले, मेरो छोरी त बङ्गलामा लडिने यत्तेरी। उठ उठ नानी, ओइ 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 थसुली उठ उठ।
होइन हौ, अघि हामी दुई भैलो खेल्न आउँदा तिमीलाई ब्राङ ब्राङ पड्काएर हामीलाई लखेटेको होइन? खुचिङ खुचिङ तिमीहरूको भाग भाग।
टिक्क पर।
छोरी छोरी थसुली उठ्न, 5 रुपियाँ पनि लगे मेरो छोरी बिहोस भएर लडे।
अब तिहार लागिसक्यो, देउसुरे खेल्ने दिन आइसक्यो। अरे हामी त रेडी भएछु, बाबुजी कता जानुभएछ? बाबुजी, अरे हो बाबुजी, अरे कहाँ जानु भएछ हौ? ए बाबुजी, अब वर्ष दिनको लागि पुग्ने गरी यही त हो मौका, जाने होइन देउसी खेल्न?
देउसी त खेल्ने हो कि बेटी, लेकिन भट्याउनु कसले गर्छ?
के बाबुजी, रातमा पिहाल्नु भएछ दुनियाँभरको दारू, अहिलेसम्म उत्रिया छैन नसा?
कति हल्ला गर्छ बाबुको, यसरी ठाठाडो बात गर्छ। हँ त भट्याउने को छ भनेर पुछेछु, दारूको कुरा गर्छ।
बाबुजी, आधा आधा हामी भट्याइदिन्छु, आधा आधा तपाईँ मिलाइदिनुहोस्। भयो समझदारी वाला बात।
ठिक ठिक छ, ठिक छ,
हाँ चल अब देउसी खेलबे।
अब ठिक छ। भिडभाड पनि गर्नु हुँदैन, कोरोनाको टाइम छ।
हाँ दुईजना ठिक छ बाबुजी,
हामी दुईजना मात्र भएपछि सबै चामल दक्षिणा सबै कुरो हाम्रै घरमा आउँछ।
इसीलिए त लड्का बनिहालेछु बाबुजी।
ठिक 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 ठिक, चलो।
हाँ चल।
भन भन भाइ ए शर्मिला भन, ए थसुलीको छोरो, ए दोबाटेको छोरो, देउसी खेल्न आयो, छिटो छिटो चाहियो, यो घरमा अदुवा, मेरो बाउ दोबाटे परिवार। म भट्टाउँछु। ए भन मेरो भाइ, ए राम्ररी
छ नि देउसी खेल्न, वो पालै पालो भन्दा पनि सब बिगारेर।
बाबुजी हामीलाई यतिको पनि आउँदैन थियो, अलिअलि त सिक्ने मौका मिल्यो नि।
हाँ
ठिक छ कि बाबुजी? हामी देउसी खेल्न हिँड्ने बेलामा यिनीहरू सब आएछ। बाबुजी यसो गरौँ, 5 टका दिइहाल्नु, यिनीहरूलाई भगाइदिनु।
त 15 जना भए पनि 20 जना भए पनि गोटा गन्ती के पैसा गनेर दिने हो यो चाडपर्व? कस्तो खालको केटाकेटी त पाँच
हामीले 15 15 मिलाई किन दिनु? दिनुपर्छ।
बापरे बाप,
मिलाई ल ठिक छ हो, मिलाई मिलाई दिनु हो भने तिमीहरू भाइटिकाको भोलिपल्ट आउने देउसी खेल्न, त्यतिन्जेलसम्म हामी मिलाई मिलाई कलेक्सन गरेर ल्याउँछु देउसी खेलेर अनि दिन्छु।
पर्यो नि त।
हाँ ल भाइटिकाको भोलिपल्ट आउने सबैजना खुसी। हाँ ल जाऊ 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 जाऊ, भाइटिकाको भोलिपल्ट आउनु।
जाऊ जाऊ।
ल अर्को घरमा गएर खेल्नु। हाँ चल चल।
अलि राम्ररी बोक। हेर न, हेर्दा हेर्दै भन्दा भन्दै जम्मै गाँठा र गुठी बनाइसकेछ।
ए तिर्का भइहाल्छ नि हौ अलिअलि त गाँठागुठी।
भोलि तेरा मामाहरू 22 जना आउँछन् टिका लाउनु। एउटालाई नराम्रो माला पर्यो भने झगडा गर्न थाल्छन्।
ए तेरिका हौ, बोक्दा बोक्दा हैरान भइसके। अरू बेलाको जस्तो यो पालिको तिहार त्यस्तो रहर लाग्दो छैन क्या आमा।
यता फर्क।
अब भैलो खेल्नु नै छ नि, एक जोडी मात्रै त आयो हाम्रो घरमा।
अब एक जोडी आयो, हामी पनि त एक जोडी मात्रै गयौँ नि। बल्ल बल्ल एक जोडी भैली खेल्न गएको आमा छोरी बम पड्काएर सातो पुत्लो खाइदियो।
अब त्यो त हामीले पनि पड्काएर खेदाएपछि हामीलाई खेदाउने र त।
एउटा त्यही हो, पैँचै हो, सम्धि भन्थ्यो त्यस्तै।
बेटिया देख त मान्छे घरमै रहेछ, कति राम्रो माला बुनेर बसेछ। छिटो छिटो गरेर सिधा सिधा।
म भट्याउँछु, तपाईँ छिटो छिटो भन्नु।
ठिक ठिक ठिक।
भन भाइ हो।
के बोल्छ भाइ?
ए बाबुजी देउसी खेल्ने मन छैन, किन मार्नु भएछ हौ?
बोल्छ पापुजीको भाइ बोल्छ। ए भन पापुजी भन्न सक्दैन?
ए मिस्टेक भयो ल।
हाँ
भन बाबुजी, भन बाबुजी।
देउसी रे देउसी रे।
अरू के भन्ने बाबुजी?
त तिमी भट्याउने मैले के यो भन ऊ भन भनेर सिकाउने? लाज मर्नु मान्छेको छेउमा छिटो भट्या।
बाबुजी मार्नुहुन्छ किन त फेरि?
त भन भन बाबुजी भनेपछि कहाँ मार्छु? अरू भट्या न। ओ यमराजले कसले पठाएछ?
ओ भन भन बाबुजी,
हाँ देउसी रे देउसी रे
राम्ररी भन। ए देउसु खेल्न ए आएछ बाबुजी।
देउसु रे देउसु रे।
ए राम्ररी भन।
ए भन भन आमा हो, ए राम्ररी भन, ए हे शर्मीलाई कर,
देउसुरे देउसुरे देउसुरे
अरे अरे अरे
ए आएको हामी, ए
देउसुरे
अरे
भोलिमा रातको, ए हुकुमले गर्दा, ए भन आमा।
देउसुरे देउसुरे
अरे के कस्तो डिस्टर्ब गरेछ?
देउसुरे।
हामी देउसी खेलेछु, तपाईँहरू यहाँ तपाईँहरूको घर होइन, सिधा दक्षिणा दिनु न। कैसो
हाम्रो घर हो र आमा?
होइन होइन, हाम्रो घर होइन, हामी त त्यहाँ यसो माला देखेर लाउनु गएको मात्र।
यसो देउसी खेल्नु आएको माला रहेछ र यसो राम्रो लागेर मुसार्दै गरेको पो त, मिलेर खेलौँ न होइन?
अन्त
ए भन भन दाजुभाइ हो, ए राम्ररी भन, ए पैसा
देउसुरे देउसुरे
त यसरी दिनभरि भट्यायो भने यहाँ सिधा दक्षिणा केही पनि झर्दैन।
राख जति।
यी नाटक गरेछ यी आमा छोरी।
नाटक गरेछ तिमीले चाहिँ के गरेछ?
नै नै लागिरहेछ।
तिम्रो छोरीलाई यहाँ चुल्ठो बटाएर पोइन्ट लगाएर के गरेको तिमीहरूले चाहिँ?
त छोरी मान्छेले देउसी खेल्नुहुन्न भनेर कहाँ लेखेछ?
हामीले चाहिँ खेल्नुहुन्न भनेर कहाँ रहेछ?
त आफ्नै घरमा आफै देउसी खेल्छ तिमीहरू, ठक्क छन् त, हामी चिन्दैन तिमीहरूलाई, तिमीहरूको घर हो यो।
घर
तपाईँको घर छ, सिधा दक्षिणा दिनु।
दक्षिणा दिनुपर्छ भनेर यहाँ हामीलाई भाड भैलो गर्न आएछ यिनीहरू के?
हाम्रो झोला पनि रित्तै छ, यहाँ सुरु गर्ने हो हामी, दिनु दिनु।
छिटो ए भट्या, तिमी भट्या।
ए राम्ररी भन।
आमा पटका कहाँ छ?
देउसी रे।
ए भन भाइ हो, ए राम्ररी भन, ए शर्मीलाई भन, ए राम्ररी भन, ए बलिमा रातको, ए हुकुमले गर्दा,
देउसुरे
अरे भित्र किन लुकेछ अरे, बाहर निक्लेर प्रतिस्पर्धा गर्दा।
ए चिप्लो चिप्लो
ए चिप्लो आँगन,
ए चिप्लो चिप्लो
बाबुजी अब तपाईँ भट्याइदिनुहोस्।
ए भन न भन्छु के भन्छ।
ए
बाबुजी अब सुरु गरिहालौँ हामी बाबुजी।
देउसुरे। ए चिप्लो भट्याउने देउसुरे। ए चिप्लो देउसुरे देउसुरे। ए चिप्लो आमा देउसुरे।
ए चिप्लो तिम्रो जिब्रो, अरे चिप्लो तिम्रो अनुहार,
देउसुरे। देउसुरे। ए कालो तिम्रो अनुहार देउसुरे।
अरे भैँसीका सन्तान,
देउसुरे।
अरे खाना नपाएका अनिकाले
देउसी रे। ठिक छ बाबुजी, अरू अरू सुरु गर।
त दान दक्षिणा ल्याओ।
देउसी रे।
ए दान दक्षिणा ल्याओ हामी लान्छौँ देउसुरे।
ए अनिकालेका सन्तान,
ए घरबेटी आमै देउसुरे। ए घरभित्र को छ? देउसुरे। ए खोक्रो
बाबुजी
चल
सुको
बाबुजी
आइस त,
देउसुरे।
चुप चुप चुप।
लोभी भन न बाबुजी, लोभी।
यस्ता लोभी तोरीको गेडा यसरी टिप्नेका घरमा हामीलाई देउसी भैलो खेल्नु पनि छैन, अरू घर छैन। चल बेटिया, ए चिप्लो चिप्लो चल।
आशी त दिएर जान्थ्यौँ नि हामी।
चिप्लो चिप्लो।
चिप्लो चिप्लो।
ए चिप्लो चिप्लो। तोरीको गेडा यसरी टिप्ने अरे। के भनेको थियो? लोभी भनेको नि हामीलाई पुरै चुइया भनेको। उनीहरूको भैँसीले चाहिँ अलिकति हगेको गोबर पनि दिँदैन, हामीलाई लोभी अरे। कैटे लोभी देउसुरे। ए फेरि पनि आइस भने बङ्गार झारिस भने देउसुरे। देउसुरे देउसुरे। अम्बाको बोक्रो तेरो घाँटीको होक्रो भगाइयो है। आउनु आउनु, जाऊ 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 जाऊ।
ए बाबुजी बिस्तारो गर्नु। उफ, हेर बाबुजीको हालत, झोला पनि रित्तै छ। देउसी खेलेर एक वर्षको लागि खाना पुर्याउने भनेर हिँडेको बाबुजीको बिहोरा एक घरमा दक्षिणा दिन्छ, बेच्छ, खान्छ भट्टीमा गएर। कस्तो चाल बाबुजी। अब यो घरमा चाहिँ खेलौँ, म भट्टी आउँछु, तपाईँ देउसी देउसी भन्नु, अनि यो चाहिँ लगेर भात खानुपर्छ यो घरमा दिएको चाहिँ।
ठिक ठिक
जानु बिस्तारो जानु। हेर न हिँडेको बाबुजीको बिहोरा।
ठिक,
ल बाबुजी अब यहाँ खडा रहनु, खडा रहनु, अब खडा रहनु, अब म भट्टी आउँछु, तपाईँ देउसी देउसी भन्नु है। ए भन भन भाइ हो।
भाइ भाइ।
अरे बाफ्रे बाफ्रे, यस्तो मातेको दिमागमा पनि बाबुजीलाई भाइ चाहिँ भन्नु हुँदैन।
त जति माते पनि दिमाग चाहिँ तेजीले हुन्छ।
ल बाबुजी बोलाई सुरु। ए भन भन बाबुजी, ए राम्ररी भन,
देउसुरे देउसुरे
ए स्वर मिलाई भन।
देउसुरे।
अरे बाफ्रे बाबुजी त सुतेछ, हामी पनि बसेर भट्याउँछु। बाबुजी देउसीरे भन्नु चाहिँ नछोड है, लिएर जानुपर्छ।
ठिक ठिक।
भन्नु त खानु त पर्यो नि। ए भन भन मतुवा बाबुजी,
देउसुरे
ए राम्ररी भन,
देउसुरे
ए छादमा चाहिँ नछाद,
देउसुरे
ए घरपेटी आमै
देउसुरे
बरु अमिलो पानी ल्याइदेऊ,
देउसुरे
बरु सिधा चाहिँ नदेऊ,
देउसुरे
बरु भात पनि नखाने,
देउसुरे
जडिया बाउको बिहोरा नजाने।
देउसुरे
कनङ कनङ जडिया बापुसी मिलेछ हामीलाई। ए राम्ररी भन,
देउसुरे
ए जाँड खान छोड, ए बिटियाको लागि बरु लड्का ढुन।
देउसुरे देउसुरे
ए बाबुजी अन्ने अन्ने।
देउसुरे। भट्या भट्या भट्या।
ए राम्ररी भन,
देउसु छिटो छिटो तबेला भन्न।
ए घोडा बस्ने तबेला, ए हामीलाई भयो अबेला।
देउसुरे देउसुरे।
बाबुजी तपाईँ सुतेर भए पनि देउसीरे भन्नु, अब देउसीरे भनेर मात्रै दिएन, म चाहिँ नाच्छु। हँ तपाईँ नछाड्नु।
ल ल।
ए झिलिमिली झिलिमिली, ए केकको झिलिमिली, ए फुलको झिलिमिली, ए अलिक जोर जोर से भन्नु।
देउसुरे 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 देउसुरे
ए छानामा अदुवा, ए हाम्रो बाउ छदुवा पदुवा,
देउसुरे देउसुरे
ए राम्ररी दिनु, ए नमाती हिँड्नु।
देउसु।
बाबुजी धोती खोल्छ राम्ररी।
ठिक ठिक।
अब धेरै दक्षिणा दियो भने त मातेर अब लिरिक्के भएर हिँड्ने होला। यति नै दिनु पर्यो। अब भट्टीमा चाहिँ नजानु नि फेरि।
देख्नुभयो बाबुजी, यो दारू कुनै खाने वाला चिज छैन। मान्छेले कसरी हेप्छ। अहिले यो यत्रो बडा घरमा हामीलाई 100 रुपियाँ 1000 रुपियाँ दिन सक्थ्यो। तपाईँको कारणले हेर्नु यहाँ कति रुपियाँ मिलेछ, 20 टका मिलेछ जम्मा। हेर्नु भएछ।
देखा देखा न, 20 टका भए पनि 2 गिलास त आइहाल्छ त।
ए बाबुजी, तपाईँ रक्सी खानु। ए बाबुजी, तरकारी किन्नुपर्छ।
त्यो चामलले बेचेर किन्ने।
ए आशिक त दिनु पर्यो नि बाबुजी।
आशिक 20 रुपियाँको के को आशिक दिन्छ? अब भट्टीमा गएर अर्को उल्टै दिने हो। भट्टीमा हाल, छिटो गर।
तपाईँको बिहोरा छैन, दिनभरि बेचेर खाइहाल्नु भयो। यो तरकारी खानुपर्छ। हँ, यो राख्नु, यो मोबाइल पनि बेचेर खानु बेर लाउँदैन जडिया बाबुजी।
त एक्लै जा खेल्न, त एक्लै जा खेल्न, अब देउसीरे भन्दिनँ म।
बाबुजी ऐसा बात नहीं करा न बाबुजी, अब आशिक दिनुपर्छ, फेरि मार्छ, दिएको पैसा पनि छिनिहाल्छ।
ल दिइहाल।
अब आशिक दिनुपर्छ। हँ, आशिक दिन्छौ देउसुरे भन न बाबुजी।
आशिक दिन्छ भन्दा पनि देउसुरे भन्नुपर्छ।
ए त्यसो भए म एक्लै भन्दैछु। हँ, आशिक दिन्छौ दुई हात जोडेर ईश्वरलाई अगाडि राखेर। बाबुजी खतम भइसक्यो त।
के दिने, के भयो?
अब
त्यति हो दिएको?
दक्षिणा धेरै दिएछ, 20 रुपियाँको कत्रो दिनु, यत्रो दिनु, हँ कि घर जत्रै दिनु 20 रुपियाँको आशिक।
ल चल चल अर्को घर त भयो, भएछ भएछ।
पैसा हेरेर दाम हेरेर काम गर्नुपर्छ बाबुजी। अब त मलाई मिलिहाल्यो, अब गएर सब्जी ल्याउँछु खान्छु, म त लान्न तिमीलाई। बिस्तारै बिस्तारै यही लाठी टेकेर आऊ कि भट्टीबालीलाई बोलाऊ, जहाँ गएर खाएको थियौ न रक्सी वहीँ गएर आऊ। आफूलाई त तरकारी पनि आयो, चामल पनि भयो, घिस्रिँदै घिस्रिँदै आउने, खान्छु टन्न।
आ बेटिया, घर बेटिया, आजको रात हामीलाई यतै बास दिएन बेटिया।
भाइटिकालाई बिदा गरियो, अर्को साल फेरि भेटौँला। माया लाग्छ चेलीहरूले मिठो मिठो खानेकुरा दिए, माया लाग्छ। होइन के हो, निधार खाली छ त, भाइटिकाको दिन पनि यसो टिको लाएनौ?
त्यही त बोकेछौ, म त साह्रै अभागी रहेछु। यत्रो भाइटिकामा पनि एउटा माइती छैन, निधारै खाली हुने भयो।
बिचरा माया लाग्छ। होइन कोही दाजुभाइ नभएर पो तिम्रो निधार खाली भएको। बल्ल बल्ल वर्ष दिनमा आएको यो तिहारमा पनि यसरी निधार खाली राख्नु हुँदैन। बरु तिम्रा लागि म कोही एउटा भाइ खोजिदिन्छु, माइती बनाइदिन्छु म तिमीलाई, चिन्ता नगर। मैले त लगाइहालेँ र। अब कसको निधार खाली छ? दिमागमा आयो त्यसको खाली छ, म तिमीलाई ठ्याक्कै भनेर अहिले भर्खरै ल्याइदिइहाल्छु। माया लाग्छ, माया लाग्छ। के भयो, निधार खाली छ त? होइन भाइटिकाका दिनमा पनि टाउकामा हात राखेर गालामा हात राखेर के गरेर झोक्राएर बस्छस् नुन खाएको कुखुरा जस्तो, के भयो भन्?
होइन बोके साउ, सबै घरमा तिहारको रमझम छ, सबैले भाइटिका लगाए, आफू त एउटा पनि चेली छैन, कसले भाइटिका लगाइदिन्छ होला।
दसैँमा यसको निकै चुरीफुरी थियो, हुन नसकेको ससुरालीमा गएर पूर्णिका दिनसँग टिको लाएँ मैले। ए बोके साहब के गर्छस् भनेर मलाई चुरीफुरी देखाउँथ्यो। यसको चुरीफुरी झार्ने दिन आजै हो। यसलाई अब त्यो केटीले पनि भन्दै थियो टिको लाउने भनेर, अब त्यही केटीसँग यसको भाइटिका लगाइदिनु पर्यो, यसको चुरीफुरी सधैँका लागि टुटाइदिनु पर्यो। माया लाग्छ। तैँले मलाई शत्रु देखे पनि तेरा लागि म मित्र हो। तैँले मलाई जहिले नराम्रो दृष्टिकोणले हेर्छस् नि, तर तेरो निधार खाली हुन दिन्न म। यसपालि कार्तिक सकिएर मङ्सिर 1 गते ट्याक्कै भाइटिका परेको छ। अब टिकै लाउने भइसकेपछि 1 गते टिको लाउँदाखेरि नि जे पनि अनिष्ट आइलाग्न सक्छ। बरु त्यसका लागि चेली माइती देखिनु देखादेख गरेर टिको लाउनु भन्दा पनि आँखामा पट्टी बाँध्ने दुईजनाले टिको लाउने खराखरी, दक्षिणा दिने त बराबरी, चल्दिने खराखरी कुरा बुझिस्। माया लाग्छ। लु टिको लाउन। माया लाग्छ। ऊ तँलाई भाइटिका।
लगाइदिउँला भनेर चेली पर्खेर बसिरहेको छ, सबै थोक ठिक पारेर। त चाहिँ मेरो घरमै अभागी छ, मैले यसपालिको भाइटिकै लाउन पाइनँ, मेरो निधार खाली रहने भयो, सबैले टिको लाएर र कहाँ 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 पुग्छन्, म चाहिँ बचिया रुवावासी भएर जहिले तहिले यत्तिकै बस्नु पर्ने भयो भनेर भन्थिस् नि। माया लाग्छ त जस्तो हो म, कति मनकारी छु भन्ने कुरो तँलाई के थाहा। तेरो लागि मैले ठिक्क पारिदिएको छु चेली, चुप्प लाग्ने भाइटिका लाउने घरतिर जाने। के छ गोजीमा पैसा सैसा परेको छ सलेले? दक्षिणा चाहिँ दिनुपर्छ नि, फेरि लाज हुन्छ। कुरो बुझिस्? लु कस्तो कुरै बुझ्दैन। लु लु यहाँ खाली ठाउँ छ, बस माइती राजा। लु माइती खोजेर ल्याइदिए चेलीलाई। अब तिम्रो पनि निधार खाली छ, यसको पनि निधार खाली थियो। अब मैले लाएँ भनेर के गर्नु, आफ्नो मात्रै स्वार्थ पुरा हेर्ने मान्छे होइन म, त्यही भएर तिम्रो लागि माइती खोजेर ल्याइदिएको छु। लु नबोलिकन हजार हजार थप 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 टिको लगाइदिने चल्दिहाल्ने। समय एकदमै कम छ, साइज जाने आँटिसक्यो, लु छिटो गर।
होइन अनुहार हेरेर नमिले पनि एकचोटि बोली त सुनौ न हौ, आफ्नो चेलीको बोकेछ।
माया लाग्छ तँलाई नबोल भनेको होइन, किन बोलेको? मार मलाई भित्र। जहिले यसको ससुरालीको फुर्ती लाउँथ्यो, यसको चुरी फुरी शेष पारिदिउँला भनेर सोचेको, बोलेर मर फक्का मुर्कुटा।
पिन्चु तिमी?
पापा आमै नि त मेरो बाबा प्याउली झन्डै बित्यास पारिहालेछ नि बोके साउले। बाबा मेरो प्याउली, यस्ता शत्रुहरूसँग चाहिँ सधैँ जोगिनु पर्छ ल।